यस क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण ब्याङ्किङ एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको क्लासमा हामी सिक्नेछौँ कि नेपालका बैंक तथा वित्तीय संस्थाहरूले के गर्न पाउँदैन, उनीहरूले के गर्न मिल्दैन भनेर हामी सिक्नेछौँ है त। सो आजको क्लास एकदम छोटो हुनेछ। तपाईँले चाहिँ क्लासमा अलिकति हल्ला नगरिदिनु होला। यो क्लास हामी युट्युबमा पनि प्रसारण गर्नेछौँ, ठिक छ? ओके, सो बैंक तथा वित्तीय संस्था ऐन सम्पूर्णलाई थाहा छ, 2073, त्यसको धारा 50 अनुसार प्रष्ट रूपमा लेखिएको छ कि बैंक तथा वित्तीय संस्थाहरूले के गर्न मिल्दैन। सो मैले यो तपाईँको जेनरल इन्फर्मेसनका निमित्त भनिदिएको छु। रिमेम्बर, बैंक तथा वित्तीय संस्थाहरूले के गर्न मिल्दैन भनेर कहाँ लेखेको छ भनेर यदि कसैले तपाईँलाई सोध्यो भने तपाईँले प्रष्ट रूपमा भन्नु पर्यो कि बैंक तथा वित्तीय संस्था ऐन होइन, बाफिया जुन छ 2073, त्यसको सेक्सन 50 अर्थात् धारा 50 मा प्रष्ट रूपमा लेखेको छ कि बैंक तथा वित्तीय संस्थाहरूले के गर्न मिल्दैन। सो सबभन्दा पहिला त के गर्न मिल्दैन भने उनीहरूसँग त पैसा हुन्छ, डिपोजिट होइन, त्यो डिपोजिट लगेर मै जग्गा किन्छु होइन, त्यो जग्गा किनेर भोलि राम्रो पैसा आर्जन हुन्छ, त्यसरी पैसा कमाउँछु भन्न मिल्दैन। या म यो सामान किन्छु आज, यो सामान बिक्री गर्छु, त्यो पनि मिल्दैन। उनीहरूले व्यापारका उद्देश्यले होइन कुनै पनि वस्तु खरिद बिक्री गर्न मिल्दैन। उनीहरूले घर जग्गा समेत किन्न पाउँदैन अन्टिल एन्ड अनलेस उनीहरू आफ्नै पर्पस, आफ्नै ब्याङ्क बनाउनुको निमित्त चाहिँ पायो, त्यो बाहेक घर जग्गामा इन्भेस्टमेन्ट गर्न बैंक तथा वित्तीय संस्थाहरूले पाउँदैन, ठिक छ? सो यो प्रष्ट रूपमा बुझ्नुहोस् कि कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूले व्यापारका निमित्त कुनै पनि गुड्स एन्ड सर्भिसेसलाई बेच्न पाउँदैन, एक्सेप्ट उनीहरूको फाइनेन्सियल सर्भिसेस बाहेक, ठिक छ? ओके, सो यो कुरा त बैंक तथा वित्तीय संस्था ऐनमा त लेखेकै छ, तर कम्पनी ऐनमा पनि प्रष्ट भनेको छ जुन कम्पनी जे उद्देश्यले खुलेको हो त्यो कम्पनीले त्यही उद्देश्य पुरा गर्नुपर्छ र त्यो कुरा यहाँसँग म्याच पनि खान्छ, ठिक छ? सो बैंक तथा वित्तीय संस्था ऐनमा मात्र लेखेर पनि पुगेन, ठिक छ? उसले पाउँछ भनेको भए के हुन्थ्यो, कम्पनी ऐनसँग टकराव हुन्थ्यो र त्यो कुराहरू मिल्थेन। सो कम्पनी ऐनमा पनि प्रष्ट लेखेको छ जुन कम्पनी जे उद्देश्यले खुलेको छ त्यही उद्देश्यको अनुसार काम गर्नुपर्छ। अब बैंक तथा वित्तीय संस्थाहरू घर जग्गा किन्नलाई त खुलेका होइन नि त, होइन? घर जग्गाको बिजनेस गर्छु भने त्यो त रियल इस्टेट कम्पनीहरू खोल्छन् त्यो उद्देश्यले भने रियल इस्टेट कम्पनीहरूले त्यो काम गर्न मिल्छ, तर बैंक तथा वित्तीय संस्थाहरूले त्यो काम गर्न मिल्दैन, ठिक छ? यिनीहरूले फाइनेन्सियल सर्भिसेस प्रोभाइड गर्छु भनेर आएको भने यिनीहरूको काम पनि फाइनेन्सियल सर्भिस मात्र प्रोभाइड गर्न पाउँछ। दोस्रो, आफ्नै सेयरको अगेन्स्टमा कर्जा दिन मिल्दैन। अब मानव उदाहरणका निमित्त वाणिज्य ब्याङ्कले होइन कुनै एउटा सेयर होल्डर छ, उसले वाणिज्य ब्याङ्ककै सेयर होल्ड गरेको छ, सर मलाई यो सेयरको अगेन्स्टमा कर्जा दिनुहोस् भनेर ऊ वाणिज्य ब्याङ्क जान्छ भने त्यस्तो केसमा कर्जा दिन मिल्दैन। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नै सेयरलाई धितो राखेर है कर्जा दिन पाउँदैन। उदाहरणका निमित्त मसँग अहिले नबिल ब्याङ्कको सेयरहरू छ र अब यो नबिल ब्याङ्कको सेयर नै राख्नलाई म कहाँ गएँ, नबिल ब्याङ्कमा गएँ र मैले के भनिरहेको छु, हेर मेरो सेयर यतिको छ, यो अगेन्स्टमा मलाई कर्जा दिनुहोस् भनेपछि नबिल ब्याङ्कले मलाई कर्जा दिन्छ? दिँदैन। मानव मसँग ग्लोबलको सेयर छ, ग्लोबल ब्याङ्कको, अब म ग्लोबल ब्याङ्क गएर दिन्छ? दिँदैन। सो सिम्पल कुरा के हो भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नै सेयरको सुरक्षा विरुद्ध ऋण वितरण गर्न पाउँदैन, ठिक छ? So to disburse credit against security of one's own share is not allowed, यो अनुमति छैन। दोस्रो कुरा बुझ्नुभयो। थर्ड कुरा के हो भने ए यो त हाम्रो डाइरेक्टर हो, यो त हाम्रो सिइओ हो, यो त हाम्रो होइन प्रमोटर हो भनेर तपाईँले ओहो यसलाई त कर्जा दियो भने ढुक्कै केही प्रब्लम हुँदैन, यसलाई त दिइदिनुपर्छ, या त उहाँले फोन गर्नुभएको छ उहाँलाई दिनै पर्छ होइन, उहाँको त लोन चाँडो चाँडो पास गर्नुपर्छ भन्ने जस्तो यदि कसैलाई फिल हुन्छ भने त्यो पाउँदैन, ठिक छ? सो कुनै पनि ब्याङ्कका डाइरेक्टरहरूलाई, कुनै पनि ब्याङ्कको सिइओलाई, बैंक तथा वित्तीय संस्थाको त्यही आफ्नै ब्याङ्कको है, फेरि अझ डाइरेक्टर यो ब्याङ्कको डाइरेक्टर हो भन्दै अर्को ब्याङ्कले दिन मिल्दैन भन्ने होइन। मानव एउटा ब्याङ्क छ त्यसको डाइरेक्टर हो भने त्यो ब्याङ्कले त्यो आफ्नो डाइरेक्टरलाई कर्जा दिन मिल्दैन, डाइरेक्टरलाई दिन मिल्दैन, सिइओलाई दिन मिल्दैन र कुनै पनि यस्तो व्यक्ति जसको त्यो कम्पनीमा पेड अफ क्यापिटलको मोर देन 1% सेयर होल्ड गर्छ भने त्यस्ता व्यक्तिहरूलाई पनि सेयर दिन मिल्दैन, अर्थात् कर्जा दिन मिल्दैन। अझ म भन्दैछु है, को कोलाई कर्जा दिन मिल्दैन। सो डाइरेक्टरलाई त मिलै मिलेन होइन, डाइरेक्टरलाई कर्जा दिन मिल्दैन त्यही ब्याङ्कले, सिइओलाई दिन मिल्दैन। अनि यस्तो व्यक्ति जसको यस्तो प्रमोटर सेयर या प्रमोटर सेयर पनि हुनुपर्छ भन्ने छैन, यस्तो कुनै पनि व्यक्ति जसको पेड अफ क्यापिटलमा 1% भन्दा बढी सेयर छ होइन, सो पेड अफ क्यापिटलको 1% भन्दा बढी सेयर छ भने त्यस्तो कुनै पनि व्यक्तिलाई कर्जा दिन मिल्दैन। इभन यस्तो व्यक्ति या फर्म कम्पनी जसले सेयर होल्ड गरेको छ र जसले के गर्न सक्छ, डाइरेक्टरलाई अपोइन्ट गर्नसम्म उसको यदि ताकत छ होइन, त्यसको एबिलिटी छ भने त्यस्ता फर्म कम्पनीहरूलाई पनि कुनै टाइपको कर्जा दिन मिल्दैन, ठिक छ। सो निर्देशकहरूलाई दिन मिल्दैन, चुक्ता पुँजीको 1% वा सोभन्दा बढी भएको होइन, पेड अफ क्यापिटलको 1% या वा त्योभन्दा बढी भएका प्रमोटरहरू या सेयर होल्डरहरूलाई दिन मिलेन, प्रमुख कार्यकारी अधिकृतलाई मिलेन, सिइओलाई पनि मिल्दैन। र मैले अघि नै भने जस्तो कुनै पनि यस्ता व्यक्ति तथा फर्म बिजनेस एन्टिटिजहरू जसले त्यो पावर होल्ड गरेको छ कि त्यो ब्याङ्कमा डाइरेक्टली डाइरेक्टर अपोइन्ट गर्न एबल छ र या कुनै फाइनेन्सियल एजेन्ट या म्यानेजिङ एजेन्टहरू एपोइन्ट गर्न सक्छ भने त्यस्ता कुनै पनि व्यक्तिहरूलाई चाहिँ कर्जा दिन पाउँदैन, ठिक छ। तर त्यो भन्दैमा के के कुराहरू राष्ट्र ब्याङ्कले एक्जाम गरेको छ, जस्तै आफ्नै फिक्स डिपोजिट छ कुनै डाइरेक्टरको होइन, मानव डाइरेक्टरले मेरै ब्याङ्क हो भनेर उसले 50 करोड फिक्स डिपोजिट राखेको छ आफ्नै ब्याङ्कमा भने अब के उसको फिक्स डिपोजिटको अगेन्स्ट पनि कर्जा दिन नपाउने त भन्दाखेरि पाउँछ, ठिक छ। आफ्नै फिक्स डिपोजिटको अगेन्स्ट चाहिँ पायो, मैले 50 करोड राखेको छु, 40 करोड अहिले ऋण दिएँ भनेर पायो, किनकि आफ्नै एफडी अनुसार त पायो। एक दोस्रो कुरा क्रेडिट कार्ड दिन पायो, क्रेडिट कार्डको लिमिट दिन पायो है, क्रेडिट कार्डको लिमिट चाहिँ दिन पाउँछ, त्यसमा पनि रोक लगाएको छैन। थर्ड कुरा भनेको चाहिँ के हो भने अब कुनै डाइरेक्टरले सरकारको बन्ड किनेको छ या राष्ट्र ब्याङ्कले इस्यु गरेका कुनै पनि बन्डहरू किनेको छ भने त्यस्तो केसमा त्यो बन्डको अगेन्स्ट पनि कर्जा दिन पाउँछ, ठिक छ। त्यो बाहेक कुनै पनि पाएन, तर त्यहाँसम्म चाहिँ पाउँछ। ओके, ल अर्को चाहिँ यो त सामान्य कुरा हो, मैले तपाईँलाई एनआरबी डाइरेक्टिभहरू सबै इस्यु गरेका चाहिँ मैले तपाईँलाई अलरेडी भनिसकेको छु। सिङ्गल अब्लिगेटरी लिमिट क्रस गरेर कसैलाई पनि कर्जा दिन मिल्दैन, ठिक छ। सिङ्गल अब्लिगेटरी एसओएल भनेर हामीले डिस्कसन गरेको छौँ, एउटै समूहका एउटै एकल ग्राहक, कम्पनी, कम्पनी वा साझेदार फर्म वा यो हामीले कुरा गरिसकेको छौँ। यसको एउटा लिमिट हुन्छ, त्यो लिमिट क्रस गरेर चाहिँ कर्जा दिन पाउँदैन। अर्को कुरा भनेको चाहिँ कुनै पनि डाइरेक्टर, प्रमोटर या सिइओ को ग्यारेन्टीमा कसैलाई पनि कर्जा दिन पाउँदैन। जस्तै कति सजिलो हुन्छ, कुनै सिइओ आयो, ल हेर्नुहोस् यो मेरो मान्छे हो, तपाईँको डिपार्टमेन्टमा आउँदैछ, तपाईँ क्रेडिट डिपार्टमेन्टमा हुनुहुन्छ, सिइओ आयो, ल उहाँलाई कर्जा दिइदिनु पर्यो, उहाँको ग्यारेन्टर म, अब वा ढुक्क होइन, सिइओ त ग्यारेन्टी बसिरहेछ भने त कर्जा दिन सेफ हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने त्यो दिन पनि पाउँदैन है। कुनै पनि संस्थाको डाइरेक्टर, प्रमोटर वा चिफ एक्जिक्युटिभ अफिसर यदि ग्यारेन्टर बस्छ भने त्यस्तो केसमा कुनै पनि व्यक्ति या संस्थालाई कर्जा दिन पाउँदैन। अर्को कुरा अब हेर्नुहोस्, राष्ट्र ब्याङ्कको रेगुलेसन अन्डर पाँचवटा संस्था छन् बेसिकली, एबिसिडी र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क कुनै पनि यो क्लासमा पर्दैन र यसरी पाँचवटामा राष्ट्र ब्याङ्कले रेगुलेट गरिरहेको छ। तर एबिसीमा इन्भेस्टमेन्ट गर्नै पाउँदैन है। म भन्न खोजेको के हो भने मानव एउटा ब्याङ्क छ या वित्तीय संस्था छ, मानव एउटा ब्याङ्क छ है, अझ मैले उदाहरण दिन्छु तपाईँलाई, ग्लोबल ब्याङ्क छ मानव, त्यो ए क्लास ब्याङ्क हो। अब ग्लोबलले म नबिलमा इन्भेस्ट गर्छु, म तपाईँको प्रभुमा इन्भेस्टमेन्ट गर्छु भनेपछि पाएन, ए क्लासमा पनि पाएन उसले, म डेभलपमेन्ट ब्याङ्कमा त इन्भेस्ट गर्छु, बीमा पनि पाएन उसले, सीमा पनि पाउँदैन, अर्थात् उसले फाइनेन्स कम्पनीमा पनि पाउँदैन। तर यिनीहरूले केमा गर्न पाउँछ भनेपछि माइक्रो फाइनेन्समा पाउँछ। त्यही भएर तपाईँले हेर्ने हो भने धेरै बैंक तथा वित्तीय संस्थाका माइक्रो फाइनेन्सहरू चलिरहेका छन्। र अर्को भनेको उनीहरूले कहाँ पाउँछ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमाहरूमा पनि पाउँछ, जुन छ जसमा लगभग सबै ब्याङ्कको सेयर छ। सो कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूले केमा सेयर लगाउन, कुनमा सेयरमा इन्भेस्टमेन्ट गर्न पाउँदैन त, एबिसी क्लासमा इन्भेस्टमेन्ट गर्न पाउँदैन, ठिक छ। कुनै डेभलपमेन्ट ब्याङ्क छ, त्यसो भए म अलिकति कमर्सियल ब्याङ्कको पनि सेयर किन्छु भन्न पाएन।
अनि अर्को कुरा के हो भने यस उनीहरूले के गरिरहेछ, माइक्रो फाइनेन्समा इन्भेस्टमेन्ट गरिरहेको छ, पायो, इन्फ्रास्ट्रक्चरमा पायो। अहिले हेर्नु सबै ब्याङ्कले आफ्ना आफ्ना क्यापिटल खोलिरहेका छन्, त्यो पनि पायो। तर त्यसका लागि पनि एउटा सीमा तोकेको छ नि, 10%, 15%, 20%, होइन? सो यो हामीले अलरेडी डिस्कसन गरिसकेको छौँ। सो त्यो तोकेको सीमाभन्दा फेरि बढी रकम चाहिँ इन्भेस्टमेन्ट गर्न पाउँदैन है त। गर्न त पाइरहेको छ, माइक्रो फाइनेन्समा गर्ने गरेकै छ बैंक तथा वित्तीय संस्थाहरूले, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा गरेको छ, र तपाईँको अर्को केमा गरेको छ, यो अहिले क्यापिटलहरू खोलिरहेका छन् नि होइन, मर्चेन्ट क्यापिटलहरू सबै खोलिरहेका छन्, यसमा इन्भेस्टमेन्ट गरिरहेको छ। तर रिमेम्बर, यसमा इन्भेस्टमेन्ट गर्दाखेरि सीमाहरू तोकेको छ, जुन हामीले अलरेडी डिस्कसन गरेको छौँ, त्यो लिमिट चाहिँ क्रस गर्नु भएन। अर्को कुरा, मोनोपोली क्रिएट गर्नु भएन भनेको छ कि अब सबै ब्याङ्क मिलेर ल मोनोपोली क्रिएट गरिदिउँ हुन्छ नि होइन, त्यस्तो कुनै पनि क्रियाकलापहरू गर्न पाउँदैन भनेको छ कि बैंक तथा वित्तीय संस्थाको मिलोमतोमा ब्याङ्किङ तथा वित्तीय कारोबारमा कुनै पनि प्रकारको एकाधिकार र अन्य प्रकारका प्रतिबन्धात्मक अभ्यासहरूको सिर्जना गर्न पाउँदैन भनेको छ। अर्थात् कुनै टाइपको मोनोपोली अर रेस्ट्रिक्टिभ प्र्याक्टिसेसहरू चाहिँ कोल्युजन गरेर गर्न मिल्दैन भन्ने कुरा गरेको छ। तर तपाईँले हेर्ने हो भने हाम्रो त ब्याङ्कर्स एसोसिएसन अफ नेपाल छ नेपालमा, अब उनीहरूले इन्ट्रेस्ट रेट मिलेर नै बनाइरहेको हुन्छ होइन, अलमोस्ट इन्ट्रेस्ट रेटहरू कोल्युजन त गरेकै छ त, मोनोपोली लगभग क्रिएट गरेकै हुन्छ, लगभग फ्री मार्केट जस्तो चाहिँ तपाईँलाई ब्याङ्क तथा वित्तीय संस्थामा त्यो फिल चाहिँ भएको छैन। तर पनि यो गर्न मिल्दैन भनेर चाहिँ यहाँ गरेको छ। तपाईँलाई लाग्छ यदि कोल्युजन भइरहेको छ भने तपाईँले मुद्दा हाल्न पाउनुहुन्छ, ठिक छ। ओके, सो अर्को कुरा फ्री मार्केट हुनुपर्छ होइन, प्रतिस्पर्धात्मक हुनुपर्ने हो नि त, कम्पिटिटिभ हुनुपर्ने हो। सो कम्पिटिटिभ इन्भाइरोमेन्ट क्रिएट नगर्ने एउटा वातावरण गर्न सक्छन् कि उनीहरूले, आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छ। ओहो यो त अभाव छ, यस्तो छ उस्तो छ, सबैले त्यही गरिराख्यो भने त होइन, त्यो एउटा प्रब्लम आउन सक्छ। यस्तो गर्न मिल्दैन भनेको छ। यदि यस्तो गरेमा पनि उनीहरूलाई सजाय दिन मिल्छ भन्ने कुरा चाहिँ आएको छ। सो यो कुरा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्न पाउँदैन। अगाडि चाहिँ मोनोपोली गर्न पाउँदैन, कोल्युजन गर्न पाउँदैन भन्ने कुरा थियो होइन। अब यहाँ आइसकेपछि चाहिँ कुनै पनि यस्ता आर्टिफिसियल वर्क गर्नु भएन जसले गर्दाखेरि चाहिँ जुन कम्पिटिटिभ इन्भाइरोमेन्ट हो त्यो बिग्रियोस् होइन, त्यो गर्न मिल्दैन भन्ने कुरा पनि यहाँ राखेको छ। तर अल्टिमेटली केही एक्सेप्सनहरू छ। के एक्सेप्सन छ भनेपछि आफ्ना एम्प्लोइजहरूलाई एम्प्लोइको जुन बाइलजहरू हुन्छ होइन, सो त्यो बाइल अनुसार जुन हरेक आफ्ना आफ्ना ब्याङ्कहरूमा आफ्ना कर्मचारीहरूको लागि बाइल बनाएको हुन्छ, त्यो बाइलज अनुसार चाहिँ कर्मचारीहरूलाई कर्जाहरू दिन पाउँछ। जस्तै सिइओलाई कर्जा दिन मिल्दैन भनेको, तर सिइओ पनि त अल्टिमेटली कर्मचारी हो। सो त्यो एम्प्लोइ बाइलमा यदि सिइओलाई कुन कुन फेसिलिटी दिन पाउँछ भनेर लेखेको छ भने त्यो अनुसार सिइओले पनि कर्जा लिन पाउँछ, तर त्यो बाहेक अरू कुनै पनि कर्जा पाउँदैन, ठिक छ। त्यही अर्को कुरा भनेको चाहिँ नेपाल सरकारको ऋणपत्र, राष्ट्र ब्याङ्कले जारी गर्ने कुनै पनि ऋणपत्र अर फिक्स्ड डिपोजिटको अगेन्स्ट कर्जा दिनबाट कसैलाई पनि रोक लगाएको चाहिँ छैन। सो यही थियो हाम्रो बैंक तथा वित्तीय संस्था ऐन 2073को धारा 50ले बैंक तथा वित्तीय संस्थाहरूले नेपालमा के गर्न पाउँदैन भनेर जुन लेखेको छ, यही सबै कुराहरू हो है त। Okay, thank you.